साथीहरूको अनुरोध अनुसार यो समयमा पनि मार्क्सवादी भए पनि मास्क खोल्न मैले मन गरेँ। सिरियलका निर्देशक ग्याम्जो लामाजी अनि प्रियजन भाइ, नियतिले यही निश्चित गरेको रहेछ कि आज यहाँ म आउँ र तपाईँहरूमाझ आफ्ना विचार र भावनाहरू अभिव्यक्त गरौँ। तपाईँले भनिसकेपछि त टाउकाले टेकेर नि आइहाल्छु नि। म नेपालका प्रबुद्ध मिडियाकर्मी साथीहरूलाई सम्मान दिन चाहन्छु जो यहाँ आउनुभयो र यो कार्यक्रमको हौसला बढाइदिनु भयो। राजु झकासजी हुनुहुँदो रहेछ। अघि उहाँको जीवन्त अभिनय हेर्दा म चकित परे। पर्दामा अब सुनिल थापा पछि चम्किनु पर्ने कलाकार हो जस्तो मलाई लाग्यो। मैले प्रियजनजीको कानमा खस्या खुसुक गरेको पोल खोलिदिइहाल्नु हो। म कलाकार होइन, तर कलाकारहरूको सीमा म बुझ्दछु। मान्नुपर्छ, अर्को भाइको पनि राम्रो अभिनय थियो। कम्पिटिसन गरेर आएको बहिनीहरू, सानी नानीहरूको त्यत्तिकै राम्रो नाच, अनि उहाँ जस्तो हुनुपर्छ, तपाईँहरू जस्तो हुनुपर्छ। आउ आउ कटाक्ष हेरे ग्याम्जो सर, प्रियजन सर, नारायण गोपालको भन्दा बढी भ्युज त्यसैको खातामा आउँछ।
या प्रतिगमन भयो जस्तो।
अभिवादन गर्न चाहन्छु।
चौतारीको लोकतन्त्र आयो कि आएन मलाई सोध्न मन लाग्यो। कसैलाई भने कामको खातै खात, कसैलाई छिडीमुनिको बास भनेको यही हो कि विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा ब्लड, स्वेट एन्ड टियर, रगत, आँसु, पसिनाको लगानी गरेको छ, त्यसको निम्ति केवल 10 मिनट। या प्रतिगमन भयो जस्तो।
कहिलेकाहीँ बादल लाग्छ, कहिलेकाहीँ आकाश छ्याङ्ग हुन्छ। आज सचिन बाबु आउनु भएको छ र उहाँको खास प्रतिभा यहाँ देखिन्छ। यहाँ दोहोरीको मिसाइल र एन्टी मिसाइल पनि छोडिँदैछ। हामी जस्तो नाच्न नजान्ने आँगन टेढाहरूको लागि पनि आँगन सिधै देख्छु म। आज प्रतिभाको निम्ति उमेरले छेक्दो रहन्छ भन्ने कुराको उत्कृष्ट उदाहरण सचिन बाबु। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले सायद उहाँहरू जस्तै प्रतिभाको निम्ति लेख्नु भएको थियो र मलाई गर्व छ, गौरव छ, यति सानो प्रतिभाले पनि यो देश हल्लाएको छ। देश विदेशमा उहाँको चहक र महक देखिएको छ। पहरामै सुनाखरी फुल्छ भन्ने एउटा उत्कृष्ट उदाहरण हो। जस्टिन बिबरले कलिलै उमेरमा गीत गाएको देखेका थियौँ। एक थिए सचिन क्रिकेटर, अर्का छन् सचिन गायक।
वाह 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 वाह।
त्यसकारण अब आउने, नाच्ने, झुम्ने मेलो बेसो सुरु हो। म पुण्य गौतमको तर्फबाट पनि सबैलाई सल्युट छ, नमस्कार। सदाचारी नेताको रूपमा उहाँ चिनिनुहुन्छ, मानिनुहुन्छ। आदरणीय प्रमुख अतिथिज्यू, मलाई गर्व लाग्छ कैलाश हिमाल जस्तो ढाका टोपी तपाईँहरूको शिरमा छ, दौरा सुरुवाल छ। जब जब म पूर्वमा जान्छु मलाई लाग्छ साँच्चै राष्ट्रियता गुराँस चाहिँ मुस्कुराइरहेको छ। नेपालको महान किराँती सभ्यता, संस्कृति, साहित्य भनेको नेपालको राष्ट्रिय धरोहर हो। यसको जगेर्ना बिना हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ र यो महान किराँती सभ्यतालाई सलाम, सेवा, नमस्कार। म हाम्रो आदरणीय नायक नवल खड्काज्यूलाई पनि देखिरहेको छु। हामी दर्शक दीर्घामा बसेरै रसास्वादन गरेका थियौँ। आदरणीय आइजी साहब, जतिखेर आदरणीय मेयर साहब हर्क साम्पाङज्यू विरुद्ध सांस्कृतिक हिसाबले घेराबन्दी गरिएको थियो, धार्मिक हिसाबले कटाक्ष गरिएको थियो, एक भूमिपुत्र सच्चा देशभक्त जसलाई हामी सिंहदरबारमा झन्डा फहराएको देख्न चाहन्छौँ, यो देशको कार्यकारी प्रमुखको सौभाग्य रचेको देख्न चाहन्छौँ, उहाँ विरुद्ध भयङ्कर ठुलो घेराबन्दी हुँदाखेरि आवाज बुलन्द गर्ने व्यक्ति हामी नै हौँ। यहाँ इन्द्रजी हुनुहुन्छ, नवल सर हुनुहुन्छ। We are all Nepalese people, हामी सबै नेपाली हौँ। मैले एउटा महत्त्वपूर्ण किताब पनि साल्पा सिलिचुङ सम्बन्धी प्राप्त गरेको छु। भोगिराज चामलिङज्यू लगायतको जति पनि सम्पादन टिमको मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। गीत सङ्गीतको हिसाबले, साहित्य कलाको हिसाबले तपाईँहरू त स्वर्णकाल नै प्रतिनिधित्व गर्ने व्यक्तित्व हुनुहुन्छ। सम्भवतः पूर्वीय सभ्यता संस्कृति, किराँत सभ्यता संस्कृति, परम्परा, रीतिथितिलाई बिर्सने हो भने नेपालको सभ्यता र संस्कृतिप्रति भयङ्कर अन्याय गरे सरह हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालको महान किराँती सभ्यता, संस्कृति, साहित्य भनेको राष्ट्रिय धरोहर हो। यसको जगेर्ना अभिवादन गर्न चाहन्छु। तामाङ सेलो सहित झाँक्रीहरूको विशिष्ट प्रस्तुति सिफ्ट भएको छ। यही हो नेपालको विविधता। निर्देशक कलाकार ग्याम्जो लामा, उत्तम कोदे लगायत आयोजक मित्रहरूलाई हृदय खोलेर धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
100 Years of Solitude का लेखक, विश्व क्रान्तिका लेजेन्डरी नायक फिडेल क्यास्ट्रोको सबैभन्दा मिल्ने साथी, कोलम्बियाका विश्वविख्यात लेखक ग्याब्रियल गार्सिया मार्केज, जसको 100 Years of Solitude पढिसकेपछि मन्त्रमुग्ध नहुने को होला दुनियाँमा? जो जनजीविकाको सवाललाई बुलन्द गर्नुभएको छ, म पुण्य गौतम त्यसप्रति नतमस्तक भएर यहाँप्रति सोलिडारिटी व्यक्त गर्नको निम्ति आएको। यहाँ कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाले हात नलम्काउनु, आँखा नचम्काउनु। सिसाको महलमा बसेर काजु खाँदै जनताका छोराछोरीलाई नसराप्नु। विदेशीहरूको दाना पानीमा चलेकाहरू केटाकेटी आए भटभटे चलाए पेट्रोलको सत्यानाश भने जस्तो धृष्टता नगर्नु। नन्दी भृङ्गी 64 योगिनी आदि इत्यादिलाई ताहुर माहुर गर्दै चमारे बनाएर अगाडि पछाडि झिँगा भन्काउँदै हिँड्नेहरूले अब यो देशमा परिवर्तन गर्न सक्दैनन्। मलाई देश विदेशमा रहेका धेरै साथीहरूले भन्नुभयो, तपाईँले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारीको कल्पना गरिरहँदा नेपालको राष्ट्रिय सार्वभौम सत्ताको बारेमा केही सोचिरहनु भएको छ कि? हामी 24 क्यारेटका देशभक्त हौँ, हिरामा हिरा, कोहिनूर हिरा जस्ता छौँ राष्ट्रियताको मामिलामा। कसरी मेक्सिकोमा पर्खाल लगाएर अमेरिका सुरक्षित गर्छ भनेर डोनाल्ड ट्रम्पले भनेका थिए, त्यसै गरी नेपालको जमिन लुटिरहने भारतीय विस्तारवादलाई हामी च्यालेन्ज गर्नको निम्ति सिमानामा पर्खाल लगाइसकेपछि, काँडा तार लगाइसकेपछि वा भिसा पासपोर्ट लागू गरिसकेपछि मात्रै, सीमा रेगुलेट गरिसकेपछि हामी राष्ट्रपतीय सिस्टममा जानेछौँ।
सबैलाई कहाँ मिल्छ भाग्य छानी छानी, जुनी जुनी सँगै बितोस् हाम्रो जिन्दगानी, जुनी जुनी सँगै बितोस्।